फेरि आयो दोस्रो पटक।
हेर कस्ता काठ ल्याएको आमामा, के हो भैँसीको टाउको जस्तो। ए सुसाने तिमी
अब यहाँ मुख्य कुरो हिमपाइप अहिलेसम्म यतिकै राम्रो छ पुल, कोटेखोला सिपाली जाने पुलको हिमपाइप अब लाने भयो। डबल चौबार चाहिँ छ सधैँ। आमामामा, फोहोर बाहेक केही छ त सुरुमा, तर ठुलै हो यार।
हाम्रो यो यतापट्टि चढ्छ नि अब।
अब चढी गयो नि, यसले गर्दा यहाँ हेर यो दाउरो,
हिमपाइप गर्ने टालिन्छ,
दाउरो दाउरो हेर दाउरो, हिमपाइप छिरो छिरो छिरो
हिमपाइप टालिन्छ माथिबाट।
ला अब ल।
छिरो ल।
त्यो भरि
आमामामामामामा, ठुलो।
यो त ठुलै
अब यसले थुन्यो खोलो। अब हिमपाइप बगाएको हेरौँ, अहिलेसम्म त कट्याखा यहाँ ड्याम थुनिनु पऱ्यो सम्मु।
यहाँ हेर्नु कत्रो हो, मान्छे डुब्छ यहाँ त यार।
तर ठुलै आएको हो, तर ठुलो हो नि खोलो त, खोलो ठुलो रहेछ नि यार, के कुरा गरे।
ठुलै हो, धन्न ती तरिहाल्यो नि।
हिमपाइपै लान्छ, हिमपाइप लैहाल्छ नि, कहाँ अब त सम्भवै छैन नि। ल हेर, हेर्दा हेर्दै एक सेकेन्डै अब होइन।
यो पनि
कुन यो पनि यो कोट्याइसक्यो, लडाइसक्यो। ए बाटोबाट यता गयो पानी, खरिबाट गयो सधैँ पानी।
यता गयो, ए ठुलै आयो यार।
खरिबाटपट्टि गयो पानी, उतापट्टि पनि गयो, रियाटो लाग्यो यार मलाई त खोलोले।
त्यहाँ हेर्नु न फेरि अझ नि
खरिपट्टिपट्टि पानी गयो, हाम्रो घट्टापट्टि सुद्धा पानी अलिकति जान भ्यायो।
गयो गयो।
ल खोलो गनाएर ठुलै आयो, वार पारे खोलो आएको अवस्था। धेरै छेउमा नजाने, रियाटो चल्छ भाइ तल।
लाँदैन भने हाम्रो यहाँ माथि छ है।
पाइप त लान्छ लाँदैन, तर पुर्थ्यो अब। ओहो कस्तो गनाएको हे। त्यहाँको पायो, त्यहाँको फल उयोहरू पो बगाउनु थाल्यो त यार। उता गयो भाउजू जम्मै खेतपट्टि छिर्नु भयो।
हेर्नु हिमपाइप त्यहाँ।
बगाउँछ जम्मै हिमपाइप बगाउँछ अब। 3-4 घन्टा भयो। ए सजिलै बगाउँदो रहेछ अनि।
उहाँ हेर्नु न, उहाँलाई त्यो
हिमपाइप त सजिलै बगाएछ है। बगाउँछ बगाउँछ, बगाइसक्यो। खोलोले कतिसम्मको रूप देखाउने भयो भन्ने कुरा अब चनौटेका मान्छे नि उताको यतै हुने भए। अब चरङ्गेतिर खोलो कहाँ जान्छ, उता पो हेर्न जानुपर्छ मोटरसाइकल लिएर।
ए उता है।
खरिबटीपट्टि त खोलो यत्तिकै सजिलै छिरो ऊ अनि।
हेर्नु छिर्छ।
सजिलै छिर्दो रहेछ त, यति सानो खोलो आउँदाखेरि छिरो अनि।
तर उतातिर ठुलो आयो जस्तो देखेन है।
खरिबटी घट्टातिर पानी छिरो नि। अब उता जाउँ सानै, उहाँ कहाँ रे सिक्री जाउँ।